हालेलुया। विवाह भएको कति वर्ष भयो? 10 वर्ष है।
पिता पुत्र पवित्र आत्मा परमेश्वर तपाईँ जिउँदो हुनुहुन्छ प्रभु।
महिला हुन्छ नि अगाडि गर्नु। हालेलुया। अलिक छेउमै आउनु बहिनी, अलिक छेउमा आउनु।
बाँझी स्त्रीलाई छोराछोरीको सुखी आमा बनाउने प्रभु तपाईँ
अनि हालेलुया, विश्वास गर्नुहुन्छ
हो। 90 वर्षमा सारालाई तपाईँले प्रभु इसहाक जन्माउने
सानैदेखि। हालेलुया, हालेलुया।
आज यो जोडीमा पनि तपाईँलाई अचम्म नै उद्देगको काम गर्नुहोस्।
प्रभुले
त्यो निष्क्रिय भएको शरीरलाई सक्रिय बनाउने पिता पुत्र पवित्र आत्मा परमेश्वरको नाम, येशूको नाम, पिता पुत्र पवित्र आत्मा। भजन सङ्ग्रह 113 लास्टमा छ नि।
बाइबलमा के लेखिएको छ भने भजन सङ्ग्रह 113 को 9 पदमा हैन, बाँझी स्त्रीलाई छोराछोरीका सुखी आमाको रूपमा स्थिर गरिदिनुहुन्छ, परमप्रभुको प्रशंसा गर। परमेश्वरको प्रशंसा गर्न चाहिँ हामीले कहिले पनि छोड्नु हुँदैन, हैन? परमेश्वरमा असम्भव भन्ने कुरा छैन। पढिन्छ। अनि हालेलुया। बाइबल पढ्नु आउँछ दुईजनालाई? तपाईँलाई आउँदैन? तपाईँलाई आउँछ है? तपाईँले चाहिँ सुनाउनु आदमलाई है, आदम तिमी आऊ, कहाँ हेरेको तानिहाल्नु है। यहाँ प्रभुको वचनमा यस्तो लेखिएको छ, कहाँ भाग्नु परमेश्वरदेखि?
अलि नजिकमा हुने, अरू नजिकमा धर्नु।
सुन्नु, प्रार्थना गर्नु आउँछ? हालेलुया, हालेलुया है, हालेलुया। के छ अनि बच्चा भएको चाहनुहुन्छ तपाईँ? चाहनुहुन्छ? किन लजाउनु पर्ने कुरै छैन त। तपाईँ चाहनुहुन्छ? तपाईँ चाहनुहुन्छ? ल, परमेश्वरले चाहिँ बच्चा नहुने पनि कोख खोलिदिनुहुन्छ, विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ? हालेलुया। साराको के अरे कति वर्षको उमेरमा? 90 हो। हालेलुया। अब्राहमको बुढी क्या सारा। हालेलुया। धेरैको खोलिदिनु भइसकेको छ पवित्र आत्मा। हामीले जमिनको धुलोबाट सुन्दर मानिस बनाउनेलाई बाँझो कोख खोल्नलाई गाह्रो छैन। हालेलुया। तपाईँ दुईजनाले हात उठाउनु त, अनि आँखा बन्द गर्नु, मसँगै बोल्नु, प्रभु येशू पवित्र आत्मा,
9 पद अनुसार नानाहरूको
हामी दुईजना श्रीमान श्रीमती
बन्द निष्क्रिय
बुवा आमा बन्न चाहन्छौँ।
तपाईँ यसको उत्तर दिने शक्ति छ, अचम्म उद्देगको शक्ति छ।
तपाईँमा सम्भव छ। हरेक असम्भवलाई सम्भव बनाउने तपाईँ जिउँदो येशू राजा हुनुहुन्छ।
हालेलुया प्रभु।
हालेलुया। हुन्छ, हामी उहाँको लागि प्रार्थना गरौँ ल सबै।
यो बाबुआमालाई, जोडीलाई
यो बाँझो कोखहरू, बाँझो कोखहरू
छोरीको बाबुआमा बनाइदिनुहोस् प्रभु। तपाईँमा असम्भव कुरा केही छैन, सबै कुरा सम्भव छ। तपाईँको सामर्थ्यहरूलाई छोड्नुहोस् प्रभु। उनको जीवनमा समस्यालाई समाधान
पवित्र आत्मा यो छोरीमाथि दया गर्नुहोस् बुवा, यो छोरामाथि दया गर्नुहोस् बुवा।
जिउँदो हुनुहुन्छ।
ओ राबा शाखा, जसरी तपाईँले साराको कोखलाई खोलिदिनु भयो, तपाईँले यो छोरीको कोखलाई पनि खोल्नुहुनेछ। म घोषणा गर्छु, यो छोरीको कोखहरू खोलिनेछ। ओ
प्रभु एलिसिबा,
शैतानको हरेक बन्धनहरूलाई म टुक्रा टुक्रा बनाउँदैछु।
प्रभु तपाईँले पवित्र आत्माको दावीले स्वर्ग दुविधा
शैतानको हरेक योजना, हरेक बन्धनहरूलाई म तोड्दैछु। पवित्र आत्माको आगोले जलाउँदैछु। ओ रा बाबा बाबा, छोड्दै छोड्दै छोड्दै।
यूहन्नालाई पनि तपाईँले त्यसरी
ओ रा बाबा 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 बाबा।
यिनीहरूको जीवनबाट अचम्म देखाउन
यो छोरीको गर्भहरू खोलिन दे, खोलिन दे, खोलिन दे, खोलिन दे, खोलिन दे, खोलिन दे। ओ रा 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 रा।
अङ्ग प्रत्यङ्ग हरेक सेललाई
ओ रा बाबा बाबा। पवित्र आत्मा यो छोरीमाथि दया गर्नुहोस् ल। यो छोरीको कोखहरू खोलिनेछ, कोखहरू खोलिनेछ। म घोषणा गर्दछु, यो कोखहरू खोलिसकेको छ, यो गर्भहरू खोलिसकेको छ। म घोषणा गर्छु। ओ रा बाबा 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 शाखा लबारी खालाबारी। ओ रा बाबा बाबा। शैतानको बन्धनहरू तोडिसकेको छ। हालेलुया, हालेलुया, हालेलुया। ओ रा बाबा, तपाईँले हात राख्नु त, पेटमा हात राख्नु त, पेटमा हात राख्नु, पेटमा हात राख्नु त, छोरी गर्भहरू खोलिजाए। आँखा बन्द गर्नु, आँखा बन्द गर्नु, पेटमा। तपाईँलाई भनेको होइन, म प्रार्थना गर्दैछु। त्यो छोरीको गर्भहरू खोलिजाए, खोलिँदै, खोलिजाए, खोलिजाए।
पिता पुत्र पवित्र जीवनमा सक्रिय जीवन तपाईँ अचम्म नै उद्देश्य
येशू ख्रीष्टको नाउँमा पवित्र आत्मा शक्तिले छोरीको कोखहरू खोलिएको घोषणा गर्छु, खोलिएको घोषणा गर्छु। हालेलुया। ओ राबा शाखा लबारी कालाबारी। हालेलुया। ओ राबा शाखा लबारी। ओ चमत्कार। ओ राबा शाखा। मेरो इच्छा नभए तपाईँको इच्छा नहोस्, तपाईँको इच्छा नहोस्। तपाईँको वचनमा लेखिएको छ, बाँझी स्त्रीलाई पनि तपाईँ सुखी आमाको कोखले भर्नुहुन्छ। म घोषणा गर्छु, तपाईँको वचनमा लेखिएको छ, भजन सङ्ग्रह 113:9 पदमा। ओ रा बा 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 बा।
तपाईँको वचन जिउँदो छ प्रभु।
खोलेको घोषणा।
हालेलुया,
तपाईँको वचन जिउँदो छ प्रभु, तपाईँको वचन सत्य छ, तपाईँको वचनमा लेखिएको छ, वचन पुरा हुनेछ। म घोषणा गर्छु येशू प्रभुको नाउँमा पवित्र आत्मा शक्ति खोलेको घोषणा गर्छु, गर्भ खोलेको घोषणा गर्छु येशू प्रभुको नाममा, आमेन।
हालेलुया।
एकछिन बस्नु। हालेलुया, हालेलुया। हो राबा शाखा लबारी खाला। तपाईँ साँच्चीकै प्रार्थना गर्नुहुन्छ? साँच्चीकै प्रार्थना, दिनै प्रार्थना गर्नुहुन्छ? नढाँटी भन्नु ल। अब म तपाईँलाई यो प्रश्न सोधेँ ल, नढाँटिकन भन्नु। तपाईँ बिहान बेलुका निरन्तर प्रार्थना गर्नुहुन्छ? तपाईँले प्रार्थना गर्छ भन्नु, सबैको सामु भन्नु, नढाँटिकन। तपाईँको गर्भ प्रभुले खोल्नुहुन्छ, खोल्नुहुन्छ, तर नढाँटिकन बोल्नु। बिहान बेलुका प्रभुले मलाई जानकारी दिइसक्नुहुन्छ, म तपाईँलाई भन्छु अनि त्यसपछि
प्रार्थना गर्छु।
बिहान बेलुकै गर्नुहुन्छ?
गर्छु।
कुनै बेला छुटाउनु भएको छैन? नढाँट्नु, नढाँट्नु, नढाँट्नु। तपाईँले मलाई ढाँट्नुहुन्छ कि, तर पवित्र आत्मालाई ढाँट्न सक्नुहुन्न। ल भन्नु, बिहान बेलुका तपाईँ निरन्तर प्रार्थना गर्नुपर्छ। अहिले पनि तपाईँलाई एक चान्स फेरि भन्नु, नलजाउनु, नलजाउनु भन्नु,
प्रार्थना गर्छु।
दिनै गर्नुहुन्छ, बिहान बेलुकै गर्नुहुन्छ।
बिहान बेलुका।
हजुर हजुर हजुर, हालेलुया। साँच्ची हो, ढाँटेको होइन?
ढाँटेको छैन।
हालेलुया। हो, एकदम। मैले प्रार्थना जानी नजानी प्रार्थना गर्नुहुन्छ, तर के हुन्छ भने शक्तिशाली प्रार्थना हुन पाएको छैन। तर बाइबल चाहिँ तपाईँलाई बेला बेला पढ्न मन लाग्छ, याद छ? छ? हेलो हजुर, याद छ? छ कि छैन?
याद छ।
छ। बेला बेला बरु बाइबल चाहिँ पढ्न मन लाग्छ, प्रार्थना गर्नुहुन्छ जानी नजानी, तर शक्तिशाली प्रार्थना हुन सकेको छैन। अधिकारको प्रार्थना चाहिएको छ तपाईँलाई है। अनि तपाईँ पनि आफ्नो बुढीसँग बसेर प्रार्थना गर्ने, प्रभुसँग माग्ने। मत्ती 7:7-11 के भन्छ, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति ढोका उघारिनेछ। हालेलुया। अनि तपाईँलाई अरू समस्याहरू पनि छ त? हालेलुया। तपाईँ पनि बेला बेला बिरामी भएको देख्दैछु, याद छ? छ? बिरामी भएको याद छ? बेला बेलामा छ?
हालेलुया। सबै टाउकोमा के केले थिचे जस्तो भएको याद छ तपाईँलाई? माथिबाट टाउकोमा केले थिचे जस्तो भएको याद छ कि छैन? छ? अलिक सानो हो, शैतानले थिचेको, अगाडि बढ्न नदिनलाई।
छ।
हालेलुया।
त्यो चिसो भयो, चिसो भयो क्या, त्यो कुरा
अनि तपाईँलाई म एउटा कुरा भन्छु, बुढासँग रिस उठेको याद छ?
छेलिन्छ कि।
एकदम साह्रो रिस उठेको क्या, यसलाई चाहिँ अलिक दह्रो व्यवस्था गर्नुपर्छ कि भनेर रिस उठेको याद छ? छ? छ कि छैन? केही गर्नुहुन्न हजुर? छ?
छ।
बुढासँग एकदम रिस उठेको याद छ नि होइन?
याद छ।
छ। तपाईँलाई बुढीसँग एकदम रिस उठेको याद छ कि छैन?
छ।
छ। अनि बुढाबुढी झगडा परेको याद छ कि छैन?
छ, याद छ।
छ तपाईँलाई?
छ।
तपाईँलाई याद नभए प्रभुले सम्झाउँदै हुनुहुन्छ। हो, तपाईँले बुढीलाई यहाँ लाजमा पार्नुलाई होइन, अब तपाईँ शक्तिशाली छोरा बनेर स्वर्ग जानुको लागि प्रभुले तयार गर्दै हुनुहुन्छ, बुझ्नुभयो? अब बुढीसँग बाझ्ने होइन, तपाईँ बुढासँग बाझ्ने होइन, अब मिलेर एक भएर है प्रार्थना गर्नुहोस्, प्रभुले गर्भ खोल्नुहुन्छ। तपाईँको लागि म अगमबाणी बोल्दैछु, तर एक भएर प्रार्थना गर्नु, निरन्तर प्रार्थनामा अगाडि बढ्नु है। किनकि जे भयो भने तपाईँहरू झगडा गरे पनि माया त छ नि त, छ कि छैन भन्नु त? माया गर्नुहुन्छ नि तपाईँ, गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु।
तपाईँको बुढी रिसायो भने तपाईँलाई माया गर्नुहुन्छ नि फेरि, तपाईँको बुढा रिसायो भने तपाईँलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न माया?
गर्नुहुन्छ।
गर्छु।
माया चाहिँ छ। बुढाबुढीमा झगडा पऱ्यो भने नराम्रो होइन, नराम्रो बनाउनु खोजेको होइन। तपाईँको सम्बन्धलाई संसारको कुनै पनि शक्तिले छुटाउन मिल्दैन, मिल्छ? वचनमा लेखिएको छ। छुट्नु लागेकोलाई पनि एक बनाउनुपर्छ, हो कि होइन? एक भएर जिउनु, प्रार्थना गर्नु, प्रभुले दिनुहुन्छ है। तपाईँलाई त्यो टाउकोमा थिचे जस्तो हुने, भारी हुने होइन, टाउको बेला बेला दुख्ने याद छ दुखेको?
याद छ।
हजुर, टाउको दुख्ने त प्रायः सबैलाई रहेछ, कसै कसैलाई चाहिँ। हालेलुया। अनि पेटमा पनि तपाईँको पेटमा पनि के हुन्छ भने के के कुरा कुदेको जस्तो चलेको जस्तो याद छ?
छैन।
यस्तो पेट बटारिएको जस्तो छ कि छैन?
खोइ थाहा छैन मलाई।
पेट बटारिएको जस्तो याद भएको गर्नुभएको छैन? त्यसो अब एउटा कुरा आउँछ, तपाईँलाई पेट दुखेको चाहिँ याद छ कि छैन?
छ।
पेट दुखेको चाहिँ याद छ, त्यति चाहिँ रहेछ। त्यो पेट दुख्दाखेरि तपाईँको आन्द्रा चलेको याद छ? भन्नु छैन?
छैन।
केही कुदे जस्तो याद छ?
कुदेको चाहिँ याद छ, अनि त्यो आन्द्राहरू चलेको चाहिँ याद छैन।
हो, त्यतिखेर त त्यही आन्द्रामै कुद्छ त चलेको कहाँ थाहा पाउनुहुन्छ, कुदेको त थाहा पाउनु मिल्छ। र शैतानले चाहिँ तपाईँलाई तपाईँको कोखमा चाहिँ केही समस्याहरू हालिदिएको छ। हालेलुया। हामी त बिर्सिएर जान्छौँ, तर सृष्टिकर्ता पवित्र आत्माले कहिले पनि बिर्सिनुहुन्न है। हालेलुया। यो छोरीको कोखहरू म खोलिएको घोषणा गर्छु, शैतानको सारा बन्धनहरू तोडिएको घोषणा गर्छु। ल, एक भएर जिउने गर्नु, तपाईँहरू प्रार्थनामा अगाडि बढ्नु,